नमस्कार। आजको समाज देखेर मलाई अलिकति दुःख लाग्छ, अलिकति हाँसो उठ्छ अनि अलिकति छक्क पर्छु। हामी गजब अवस्थामा आइपुगेका छौँ। हामी एउटा अनौठो मोडमा आइपुगेका छौँ। आजको समाज एक यस्तो समाज अर्थात् जहाँ पैसावाल पनि निराश छ, धनवान पनि निराश छ, गरिब त निराश हुने नै भयो, मूर्ख पनि निराश छ, आफूलाई बौद्धिक ठान्नेहरू त निराश हुने नै भए, खोट खोजकहरू पनि निराश छन्, फल्ट फाइन्डरहरू पनि निराश छन्, आफूलाई पोजिटिभ थिङ्कर्स भन्नेहरू पनि हल्का निराश हुन थालिसकेको अवस्था छ। प्राइभेटमा कुरा गर्दा पदमा रहेको, ठुल्ठुलो पदमा रहेको व्यक्ति पनि निराशा व्यक्त गर्दछ, पद बाहिर पुगेकाहरू त निराश हुने नै भए। जनतालाई टोक्ने नियतले सत्ताको झुलभित्र पसेकाहरू पनि प्राइभेटमा निराशा व्यक्त गर्दछन्, सत्ताको झुल बाहिर भुनभुन गर्दै पस्न नपाएकाहरू वा सत्ताको चास्नीबाट बाहिर फ्याँकिएकाहरू त निराश हुने नै भए। एक यस्तो अवस्था आउनुका बहुआयामिक कारणहरू छन्, धेरै कारणहरू छन्। कतिपय कारणहरू सायद वास्तविक नभएर काल्पनिक वा इमोसनल कारणहरू पनि हुन सक्दछन्। आफूलाई भिक्टिम कार्ड खेल्ने कारणहरू पनि हुन सक्दछन्। तर यो बहुआयामिक कारणहरू छन् यस्तो हुनुका। तर एक किसिमको सर्वव्यापी निराशाको वातावरण देखिन्छ। नेपालमा मात्र होइन, यो अवस्था विश्वका कैयौँ देशहरूमा छ। यसका कारणहरू बहुआयामिक छन् मैले भने, तर एउटा मुख्य कारण